नमस्ते साथीहरू, पुनः स्वागत छ पिल्कु जर्नीमा। साथीहरू, आज म फेरि घुम्नको लागि निस्केको छु। आज चाहिँ म कुवेतको कुवेत सिटी एरियामा भएका विभिन्न संरचनाहरू देखाउने र घुम्ने प्रयास गर्नेछु, यहाँलाई पनि देखाउनेछु। अहिले म ठ्याक्कै कुवेत सिटीको बिच सेन्टरतिर छु। अहिले एकदमै बिच सेन्टरमा म घुम्न खोजिरहेको छु। म यहाँलाई एउटा खतरा टावर देखाउनेछु। यो माथिको टावर, ल हेर्नुहोस्, यो टावर, यसको नाम हो लिबरेशन टावर। यो टावर चाहिँ कुवेतको प्रतीकको रूपमा पनि लिइन्छ। किन भन्दाखेरि यो टावर कुवेत चाहिँ युद्धबाट निक्लिसकेपछि अनि यो टावर चाहिँ निर्माण गरिएको हो र यो टावर चाहिँ कुवेतको दोस्रो अग्लो टावर हो भने विश्वको दूरसञ्चार क्षेत्रमा विश्वको पाँचौँ स्थानमा रहेको टावर हो है। यो चाहिँ यति अग्लो छ, यो 376 समथिङ मिटर हाइट छ यो टावर। अब यो टावरभित्र जान मिल्ने रहेछ भने चाहिँ म यहाँलाई भित्र गएर पनि देखाउँछु। यदि जान मिल्ने रहेनछ भने चाहिँ म यही बाहिरबाट भए पनि यहाँहरूलाई यो सिन देखाएँ, यो जानकारी दिएँ। यस्तो छ है। अब यो घुम्ने हिँड्ने डुल्ने होइन, फुर्सदको समय सही सदुपयोग गर्ने, यही अन्तर्गत आज चाहिँ म कुवेत सिटी एरियाको विभिन्न ठाउँहरू देखाउने प्रयास गर्नेछु। अब कहाँ कहाँ पुगिन्छ, के के गरिन्छ, घुम्नुपर्छ, हिँड्नुपर्छ। ल हेर्नुहोस् यहाँनिरको यो बाटोहरू, यो हेर्नुहोस् त, यो ठ्याक्क हाम्रोतिरको यो ट्याक्क काठको त्यो राखेको जस्तो कि हाम्रो बार्तालीमा राखेको जस्तो ट्याक्क राम्रो ठाउँ छ। यो नजिकबाट हेरौँ, यसलाई जुम गरेर हेरौँ त भित्र। ल हेर्नुहोस्, यो लिबरेशन टावर, यो चाहिँ टेलिकम्युनिकेसन टावर पनि भन्दो रहेछ होला होइन, यो कम्युनिकेसनको लागि राखेको टावर। ल यस्तो छ है साथीहरू, राम्रो छ ठाउँ। यो चाहिँ लिबरेसन टावरको एरिया। ल हेर्नुहोस् त, सुनसान सहर, हाम्रो धरहरा जस्तै सेम। अस्ति नैको एउटा भिडियो कुवेत टावर, यो लिबरेशन टावर यस्तो छ। सबैलाई यहाँहरू घुम्न आउन मन छ भने घुम्न आउन सक्नुहुनेछ यो एरियातिर। कुवेत सिटीमा पर्दछ, एकदम राम्रो छ यो ठाउँ। ल हेर्नुहोस्, एकदम सफा अनि पार्क एरियाहरू एकदमै बबाल खालको छन् है। ल हेर्नुहोस्, यता फेरि अर्को टावर, रमाइलो सुन्दर टावर छ है त। यो लिफ्टबाट जान पनि कति मजा आउँछ होला। त्यो माथि घुम्न जान मिल्ने रहेछ भने चाहिँ घुम्ने प्रयास चाहिँ गर्नेछु। आहा, यतातिर फेरि यो सब्जी मार्केट हो कि यो गभर्मेन्ट ठाउँ हो। यस्तो छ है साथीहरू यो बजार एरिया। अब यो अर्काको ठाउँको के प्रमोसन गरेको भन्ने होला। अब जुन ठाउँमा छ त्यही ठाउँमा घुम्दै भिडियोहरू बनाउँदाखेरि साथीहरू सबैजनाले हेर्न पनि मिल्यो, प्लस पछिलाई आफ्नो लागि पनि पछिलाई धेरै काम लाग्यो। यो चाहिँ लिबरेसन एरिया भयो, टावरको एरिया। अब अरू अरू ठाउँहरू पनि जानेछु। भिडियो कस्तो हुन्छ, के हुन्छ, कतिको लामो हुन्छ, कति कति सिरिजमा आउँछ यहाँहरूलाई देखाउने छु है त। सानो सानो गरेर देखाउँदाखेरि यहाँहरूलाई पनि हेर्न सजिलो हुन्छ है त साथीहरू। ल अहिलेलाई यो लिबरेसन टावरको बाहिरी भागबाट चाहिँ छुट्टिएँ। अब भित्र जान मिल्यो भने यहाँहरूलाई अवश्य पनि देखाउनेछु। यो ठाउँहरूमा गएर भित्र गएर अवश्य पनि यहाँको सिन देखाउनेछु। बुझ्छु एकचोटि के रहेछ कसो रहेछ है त।
ल यो चाहिँ दुई तले साथीहरू। ल यहाँको मार्केट, यहाँको एरिया यो होइन, यहाँको सरसफाइ, ल यहाँको रोडको क्वालिटी होइन, यस्तो यो बाटोमा हिँड्ने ठाउँहरू, अनि यो सफा सुन्दर होइन, यस्तो कुराहरू चाहिँ हामी सबैले सिक्नुपर्छ। हाम्रो देश बनाउनको लागि यस्तो कुराहरू जान्नु पर्दछ है। सबै कुराहरूलाई व्यवस्थित बनाएर देशलाई कसरी हुन्छ सुन्दर बनाउने होइन, पैसा यताउता दायाँ बायाँ नगरिकन सुन्दर देश बनाउन सकियो भने सबैको लागि राम्रो हो। यस्तो छ। यो चाहिँ थाहा भइहाल्यो, कुवेत सिटी एरिया हो होइन। यो कुवेत सिटी र हाम्रो काठमाडौँ दाज्न पर्यो नि त। यो मरुभूमिमा बनेको सहर हो। हाम्रो काठमाडौँ सुन्दर प्रकृतिले दिएको सुन्दर ठाउँ, चिसो ठाउँमा रहेको सहर हो। हेर्नुहोस् त हाम्रो काठमाडौँलाई कस्तो बनाउन सकिन्छ। त्यही भएर राम्रो काठमाडौँ बनाऊ, राम्रो बनाऊ, सिस्टमले देश चलाऊ। साथीहरू यो लिबरेसन टावरको फेदमा त आएको थिएँ, तर के रहेछ भन्दाखेरि यहाँको सिस्टम चाहिँ अहिले चाहिँ भित्र जान नमिल्दो रहेछ। विशेष गरेर यो चाहिँ कुवेतको नेसनल डेहरू, मुख्य मुख्य यहाँको चाडपर्वहरूमा चाहिँ, फेस्टिभलहरूमा चाहिँ ओपन हुँदो रहेछ। यो फ्रिली जान मिल्दो रहेछ त्यो बेला चाहिँ। अहिले चाहिँ जान नमिल्दो रहेछ है। अहिले चाहिँ बाहिरबाट यसो हेर्ने मात्र रहेछ। यो लिबरेसन टावर चाहिँ अघि नै मैले भनिहालेँ, कुवेतको एउटा फ्रिडम प्रतीक पनि हो। कुवेत युद्धबाट लडाइँ जितिसकेपछिको एउटा उत्सव स्वरूपको टावर पनि हो यो। एकदमै बवाल छ। अब मिल्यो भने, कुनै दिन मिल्यो भने, त्यो बेलामा कुनै समय आउन पाइयो भने चाहिँ अवश्य पनि माथि चढेर यहाँलाई माथिबाट चाहिँ कुवेत सिटीको भ्यू मजाले देखाउने हो। अहिलेलाई चाहिँ देखाउन पाइएन, ठिक छ, यसरी आएर घुम्न पाइयो, यो पनि ठुलो कुरा हो। ल साथीहरू, लिबरेसन टावरको एरियाबाट देखिने भ्यूहरूसँगै यो लिबरेसन टावरको भिडियो चाहिँ यहीँ अन्त्य गर्दछु। अब कुनै समय चाहिँ भित्र जान पाइयो भने चाहिँ यहाँहरूलाई अवश्य पनि देखाउने छु। Thank you, video हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अब यहाँहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, कस्तो लाग्यो भन्नुहोला है त।